ठन्डी लाग्ला ओइ माया आऊ ओरा ओरा, पछ्यौरी छ मैसँग जाऊ पर पर। सङ्गीत मेरो फेसन होइन, सङ्गीत मेरो भोक हो। म बच्चैदेखि एकदमै रुचाउँथेँ है, एकदमै मन पर्थ्यो। मेरो अरू कुनै उयो गर्ने छैन यसमै। तिम्रो छ भने छ भन, म त सोझो, म त सोझो, दही चिउरी नभन पछ्यौरीको छेउ, पछ्यौरीको छेउ। मलाई दुःख लाग्दैन, एकदमै राम्रो लाग्छ। जस्तो भए सङ्घर्ष गर्दैछु है, पछि पनि गर्दै जानेछु, त्यस्तो दुःख लाग्दैन, एकदम खुसी नै लाग्छ।
दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ अखबार अनलाइन टेलिभिजन। अखबार अनलाइन टेलिभिजन मार्फत विभिन्न स्रष्टा अतिथिसँगको रमाइलो कुराकानी मैले यहाँहरूमाझ निरन्तर प्रस्तुत गरिराखेको छु। आज पनि मैले साङ्गीतिक क्षेत्रमा आफूलाई स्थापित गराउँदै आउनुभएकी गायिका पूजा खड्कासँगको रमाइलो कुराकानी यहाँहरूमा जोड्ने जमर्को गरेको छु। ढिलो नगरिकन म पूजा खड्कासँग गरिएको कुराकानी यहाँहरूमा जोड्न चाहन्छु। स्वागत छ यहाँलाई अखबार अनलाइन टेलिभिजनमा।
धेरै धेरै धन्यवाद।
व्यस्त हुनुहुन्छ?
हल्का हल्का
के गर्दै हुनुहुन्छ हिजो आज? पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
त्यही गीत सङ्गीतमा हो।
गीत सङ्गीतमा है।
हजुर
पछिल्लो समय तपाईँको एल्बम जुन एउटा पछ्यौरी भन्ने थियो होइन, त्यो निकै चर्चामा पनि आयो एकताका।
हजुर हजुर।
त्यसपछि अर्को तयारी के गर्दै हुनुहुन्छ अहिले?
अहिले यो जाडोको गीत तयारी हुँदैछ।
हजुर, जाडोको कस्तो? जाडो भन्नाले यही जाडोको मौसमलाई टार्गेट गरेर बनाउनु भएको गीत हो?
हजुर हजुर, यो जाडोको मौसमलाई टार्गेट गरेर बनाएको छ, फाइनल हुन लाग्छ।
हजुर। ए अब छिट्टै हाम्रो दर्शकहरूले छिट्टै हामीले त्यो गीत हेर्न पाउँछौँ।
हजुर, पाउनुहुन्छ।
जस्तो तपाईँ यो साङ्गीतिक क्षेत्रमा आउँदै गर्दाखेरि होइन, धेरै दुःखहरू भोग्नु परेको हुनसक्छ, जे गरेको हुनसक्छ, तर यो क्षेत्रमा आउन चाहिँ कसरी प्रेरणा मिल्यो, कहाँबाट आउनुभयो?
हजुर हजुर। मेरो फ्यामिलीबाट मलाई एकदम सपोर्ट छ। मेरो श्रीमान हुनुहुन्छ अमर खड्काज्यू, उहाँले एकदम सपोर्ट गर्नुहुन्छ। त्यस्तो मलाई दुःख कष्ट भएन, राम्रो छ, सजिलो छ खासै।
धेरै दुःख गर्नु भएन। तपाईँको जुन हस्बेन्ड अमरजी हुनुहुन्छ होइन, उहाँले तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ।
हजुर, एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले,
हजुर। अनि घरको आफ्नो पारिवारिक अवस्थामा जुन घरबाट चाहिँ तपाईँलाई सपोर्ट भएको छ कि छैन?
एकदमै सपोर्ट छ मलाई। फ्यामिलीबाट कुनै उयो छैन, एकदम सपोर्ट छ, राम्रो छ, राम्रो खुसी मान्नुहुन्छ उहाँले, खुसी लाग्छ।
हजुर हजुर। जस्तो आफ्नो दिदीबहिनी, आफ्नो छोरी चेली होइन, एउटा गायिका बन्न पाउँदा खुसी नहुने त पक्कै पनि हुँदैन होला होइन, सबैलाई खुसीकै कुरा हुन्छ।
हजुर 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 हजुर
तर पनि यो क्षेत्रमा आएर कति चर्चा कमाइएला, कति चर्चा नकमाइएला, त्यो आफ्नो ठाउँमा छ।
हजुर
सङ्घर्षको पिरियडमा हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर।
अब पछिल्लो समयलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ, सङ्घर्ष कसरी गर्दै हुनुहुन्छ?
एकदमै सङ्घर्ष त गरिँदैछ है, गरिरहेछ भनौँ न, जारी छ।
अब यो क्षेत्रलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ? जस्तो अब कतिको मैले भन्न खोजेको के भने साङ्गीतिक क्षेत्रबाट आम्दानी हुँदैन होइन, हरेक कुराहरू यसले मात्रै चल्दैन भन्ने पनि सुनेको छु।
हजुर हजुर हजुर।
तपाईँको यो क्षेत्रलाई नै फुल्ली व्यवसाय बनाएर आउनु भएको छ कि अर्को व्यवसाय गरेर यो क्षेत्र चाहिँ पार्ट टाइम गर्छु, एउटा मनोरञ्जन कुनै बेला यताउता एक दुईवटा एल्बम निकाल्छु त्यसपछि हुन्छ भन्ने आफ्नो सोख हो कि के हो?
होइन, सङ्गीत मेरो फेसन होइन, सङ्गीत मेरो भोक हो। म बच्चैदेखि एकदमै रुचाउँथेँ है, एकदमै मन पर्थ्यो। मेरो अरू कुनै उयो गर्ने छैन, यसमै जीवन भनौँ न समर्पित गर्ने चाहना छ।
हजुर। अब लाइफभरि यसैमा आफ्नो करियर बनाउन चाहनुहुन्छ?
हजुर, मेरो करियर यसमै बनाउँछु, अरू मलाई उयो छैन।
हजुर। सङ्गीतको क्षेत्रमा आउँदाखेरि धेरै कुराहरू, त्यो पनि एउटा फिमेल आर्टिस्ट होइन, त्यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ भन्ने जुन बजारमा एउटा हल्ला पनि आउँछ नि, त्यो तपाईँले त्यही भोग्नुभयो कि भएन?
हजुर हजुर
जस्तो सङ्गीतकार, एरेन्जर होइन, उनीहरूबाट केही त्यस्तो केही फिलिङ भयो कि भएन?
हजुर। त्यस्तो नराम्रो खालको छैन, सबै एकदमै राम्रो छ, सपोर्ट छ सबैको, कसै कुनैबाट तनाव छैन। खुसी लागेको छ एकदम, आफूले चाहेको जस्तो है, भने जस्तै।
हजुर।
सङ्घर्ष त गर्नु परिहाल्छ, सङ्घर्ष गरिरहेछ, आगामी दिनमा पनि गर्दै जान्छु भन्ने एकदमै छ।
अनि तपाईँले जुन यो क्षेत्रमा आउनलाई कुनै क्लासहरू लिएर आउनुभयो या चाहिँ अब आफ्नो कला र आफ्नो गलाकै आधारमा आउनुभयो?
क्लास लिइरहेछु, हजुर, गरिरहेछु क्लास।
पढ्दै हुनुहुन्छ, तयारीका साथ आउनु भएको छ।
हजुर, तयार गरिरहेछु, गर्दै पनि छु, गरी पनि रहन्छु।
कुनै त्यस्तो प्रतियोगिताहरू हुन्छ नि, त्यस्तो कम्पिटिसनहरूमा भाग लिनु भएको छ?
त्यस्तोमा छु।
अब चाहिँ भाग लिनुहुन्छ होला है?
हजुर हजुर, हेर्दै जाऊँ।
दर्शक हाम्रो अखबार अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएको छ, हामी कुराकानी गर्दैछौँ। अब हामी गायिकासँग कुराकानी गर्ने भएको कारणले हाम्रो दर्शकहरूले चाहिँ तपाईँको युट्युबमा त गीत भिडियोहरू त हेरिरहनु भएको छ, तैपनि आफ्नो ओरिजिनल भोइसमै होइन, लाइभमै कस्तो चाहिँ आवाज रहेछ भनेर कतिलाई कौतूहलता आउन सक्छ।
हजुर हजुर,
एकचोटि हाम्रो दर्शकहरूको लागि तपाईँको एउटा गीत हामी सुनाउन चाहन्छौँ।
हुन्छ हस्। ठन्डी लाग्ला ओइ माया आऊ ओरा ओरा, पछ्यौरी छ मैसँग जाऊ पर पर, नेपालैमा बुनेको भेडी उनले तुनेको, मायाको दरबन्दी खाली छ रे सुनेको, मायाको दरबन्दी अर्कैले छ भरेको।
साँच्ची नै मिठो होइन? हामीले जसरी सुमधुर स्वरकी धनी गायिका पूजा खड्का भनेर अघि नै पनि भनिसकेका छौँ, साँच्ची नै हामीले भनेअनुसारकै तपाईँको आवाज पनि धेरै नै मिठो छ, रमाइलो छ। अनि जुन हाम्रो दर्शकहरूले तपाईँको आवाज सुनेर धेरै इन्टरटेनमेन्ट गर्नुभएको छ भन्ने मैले पनि अपेक्षा राखेको छु। जस्तो गीतमा माया प्रेमका कुराहरू पनि अगाडि आउँछन् होइन?
हजुर हजुर,
अब माया प्रेमकै कुरा गर्नु पर्दाखेरि अधिकांश गीतहरूको चाहिँ भावहरू पनि त्यसैमा बहकिन्छन्। तपाईँ पनि त्यही माया प्रेममा डुब्नु भएको त होइन कतै?
त्यस्तो होइन,
तपाईँको विवाह चाहिँ लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो?
हाम्रो लभ म्यारेज।
भनेपछि माया प्रेममा त पक्कै पनि डुब्नु भएकै रहेछ भन्ने कुरा थाहा, त्यसरी पनि पत्ता लगाउन सक्छौँ हामी होइन?
हजुर हजुर हजुर
माया प्रेममा उ गर्नुभयो होइन, लभ म्यारिज गर्नुभयो,
हजुर हजुर।
कसरी भेट भयो हाम्रो अमरजीसँग चाहिँ?
ए अहिले के भन्छ,
भनेपछि फेसबुकको जमाना भन्न सक्छौँ हामी।
हजुर
फेसबुकबाटै सुरु भयो तपाईँहरूको कहानी।
हजुर,
पहिलो भेट चाहिँ कहाँ भएको थियो?
गाउँ।
कुन सिक्वेन्स कस्तो थियो? जस्तो कुनै मेला थियो कि कुनै कार्यहरू हुन्छ, बिहे व्रतबन्ध केही हुन्छ, त्यस्तो अवस्थामा भेट भयो कि कस्तोमा भेट भएको थियो?
हजुर, त्यस्तै यो पूजाहरू थियो घरमा, अनि भेटघाट भयो, चिनाजान भयो, फ्यामिलीहरूसँग, परिवारहरूसँग एकदम राजी खुसी हुनुभयो उहाँहरू, त्यस्तै भयो भनौँ।
पहिले दुईजनाको भेट भयो अनि त्यसपछि परिवारसँग कुरा भएर तपाईँहरूको विवाह भयो।
हजुर
जे भए पनि तपाईँहरूको जोडी हामीले शुभकामना दिनुपर्छ। धेरै धेरै शुभकामना छ, सफल होस्। सङ्गीतको क्षेत्रमा आउनु भएको छ होइन?
हजुर हजुर
अब यो क्षेत्रमा आइसकेपछि फुल्ली अघि पनि मैले भने एउटा व्यवसायको पाटो हुन्छ, एउटा यसलाई चाहिँ निरन्तरता दिन्छु भन्ने हुन्छ।
हजुर हजुर हजुर।
यो सङ्गीत बाहेक अरू केही गर्ने सोच बनाउनु भएको छ कि छैन?
मेरो त्यस्तो कुनै सोच छैन, म सङ्गीतमै जीवन अर्पित गर्छु भन्ने छ, मेरो अरू सोच छैन।
तपाईँको योभन्दा अगाडि एउटा पछ्यौरी भन्ने गीत पनि बजारमा ल्याउनु भएको थियो होइन?
हजुर हजुर, लोकदोहोरी।
लोकदोहोरी गीत, लोकदोहोरी प्याटर्नको गीत थियो।
हजुर।
त्यो गीत पनि हामी एकचोटि सुन्न चाहन्छौँ, हाम्रो दर्शकलाई सुनाइदिनुहोस् न।
कोही तिम्रो छ भने छ भन, म त सोझो, म त सोझो, दही चिउरे नभन पछ्यौरीको छेउ, पछ्यौरीको छेउ, कि माया मलाई देऊ कि त मेरो ल्याऊ, कि माया मलाई देऊ कि त मेरो ल्याऊ।
धेरै धेरै धन्यवाद। यसै गरी निरन्तर अगाडि जाँदै गर्दाखेरि पक्कै पनि सफलता त एकातिर हुन्छ होइन?
हजुर हजुर
अहिले सुरुवातीको पिरियडमा अलिकति अरू साथीहरूको ठाउँमा पुग्न नसक्दाखेरि त्यो आफूलाई फिलिङ चाहिँ कस्तो हुन्छ यतिखेर चाहिँ?
हजुर। मलाई दुःख लाग्दैन, एकदमै राम्रो लाग्छ। जस्तो भए पनि सङ्घर्ष गर्दैछु है, पछि पनि गर्दै जानेछु, त्यस्तो दुःख लाग्दैन, एकदम खुसी नै लाग्छ।
अब कतिपयको चाहिँ के हुन्छ भने ऊ चाहिँ हाइमा पुग्छ, हाइटमा पुग्छ, आफू तल झरिन्छ होइन, तलै गइन्छ, किनभने हाम्रो स्टार्टिङ फेज हुन्छ नि त।
हजुर हजुर
त्यो भएकाले अब हाइमा नपुग्दाखेरि दिगदार लागेर आउँछ भन्छन् कतिले होइन, तपाईँलाई त्यस्तो चाहिँ हुँदैन।
हजुर। मलाई त्यस्तो कहिले हुँदैन। म सङ्घर्ष गरिरहेको छु, गर्दै जाऊँ, सङ्घर्ष नगरी त छैन, गर्नै पर्छ र गर्दै जाऊँ, गरिरहेको छु, राम्रो हुन्छ, एकदम विश्वास छ, आत्मविश्वास छ।
पक्कै पनि निरन्तरता दिँदै गएपछि एक दिन न एक दिन त सफलता पक्कै पनि त्यो हुन्छ।
हजुर, एक सफलता त मिल्छ। हजुर
भनिन्छ एउटा सफलता एउटा चट्टान हो जसलाई प्राप्त गर्न सकिन्छ, नअत्तालिकन फुटाइन्छ भने होइन।
हजुर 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 हजुर
यदि अत्तालियो भने त चट्टान फुट्दैन अरे होइन। त्यो पनि सफलता पनि त्यस्तै अरे, अत्तालिएर धैर्य गरेर गयो भने पक्कै पनि एक दिन सफलता हात पार्न सकिन्छ।
हजुर, एकदम। हजुर
निकै व्यस्त समय तपाईँको एउटा महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ।
हजुर हजुरहरूलाई
हाम्रो आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै उहाँ दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मेरो पछिल्लो गीतहरू जस्तो हजुरहरूले हेरेर माया गरेर सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो, फेरि पनि आगामी दिनहरूमा हजुरहरूको माया प्रेम प्रेरणाले गर्दाखेरि अगाडि बढ्दै जाऊँ, यस्तै यस्तै राम्रो राम्रो गीतहरू अझै ल्याउन सकौँ। हजुरहरूको माया छ, एकदमै माया गर्नुहोला है, राम्रो गरिदिनु होला, सपोर्ट गर्नुहोला, योभन्दा अझै राम्रो राम्रो गर्दै जाऊँ, गरौँ भन्ने एकदमै विश्वास छ। धेरै धेरै धन्यवाद हजुरहरूले। अखबार च्यानललाई हजुरहरूको यो मेरो दुई शब्द राखिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। पहिलोचोटि न्युजहरू आएर हेर्नु पाउँदाखेरि हजुरहरूकै न्युज हेर्न पाऊँ, एकदमै राम्रो होस् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
हस् त, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अखबार अनलाइनको तर्फबाट। दर्शकवृन्द, गायिका पूजा खड्कासँगको रमाइलो कुराकानी यहाँले हेरिसक्नु भएको छ। हाम्रो यो कुराकानी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले दिएको सल्लाह सुझाव अनि प्रतिक्रियाले गायिका पूजा खड्काले आफ्नो मार्गदर्शन बन्नेछ। त्यही आशाका साथ हामी आजको यो अन्तर्वार्ता यहीँ अन्त्य गर्छौँ। आगामी अर्को एपिसोडमा अर्का अतिथिसँगको रमाइलो कुराकानी लिएर उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।